नेपालको सन्दर्भमा हामीले त्यसो भए राजसंस्था किन चाहिन्छ, नेपालको सन्दर्भमा प्रजातन्त्र किन चाहिन्छ भन्ने विषयवस्तुमा प्रश्न हुनु जरुरी छ। हेर्नुहोस्, मैले अघि पनि भने स्वार्थ हुन्छ, हरेक मान्छेमा स्वार्थ हुन्छ। त्यो स्वार्थ जनतासँग पनि हुन्छ, त्यो स्वार्थ राजनीतिक दलमा पनि हुन्छ, त्यो स्वार्थ सँगसँगै राजामा पनि हुन्छ। तर राजासँग भनेको के हुन्छ? राष्ट्रियताको स्वार्थ हुन्छ। राजासँग राष्ट्रवादी स्वार्थ हुन्छ र नेपाली जनतासँग चाहिँ प्रजातन्त्र प्रजातान्त्रिक स्वार्थ हुन्छ। त्यो राष्ट्रवादी शक्ति, त्यो राष्ट्रवादी स्वार्थ र जनतामा हुने प्रजातन्त्रवादी प्रजातान्त्रिक स्वार्थको बिचको मेलमिलाप नभएको कारणले गर्दा आज देश कता कता अन्धकारमा फसेको जस्तो अनुभूति भइरहेको छ। त्यसैले म भन्न चाहन्छु, नेपालमा राज संस्थालाई, नेपालमा त्यो राष्ट्रवादी शक्तिलाई, त्यो राष्ट्रियताको जगलाई, त्यो स्वाभिमानलाई, त्यो राष्ट्रको एकताको प्रतीकलाई हामीले स्पेस नदिँदाको परिणाम आज देशमा अस्थिरता भइरहेको छ, आज देशमा अराजकता भइरहेको छ र यसले हामीलाई अन्धकार सुरुङतर्फ लगिरहेको छ। त्यस कारणले विश्वव्यापी रूपमा पुष्टि भएको स्वार्थभित्र राजाको स्वार्थ देशको राष्ट्रियतासँग रहने, राजाको स्वार्थ देशको राष्ट्रिय एकतासँग रहने, राजाको स्वार्थ यो देशको चिरकालसम्म आफ्नो पुस्ताहरूले शासन गरून् भन्नेतर्फ रहने हुनाले क्षणिक स्वार्थबाट उद्वेलित भएका नेताहरूको हातमा, राजनीतिक दलहरूको हातमा हामीले देश सुम्पिँदाखेरि आज राष्ट्रियता कमजोर भएको छ र आज त्यो राष्ट्रियता कमजोर भइरहँदा आज सिङ्गो देशले दुःख पाइरहेको छ। त्यसैले मैले जोड्न चाहन्छु, दुर्गा प्रसाईको अस्ति मात्रै सरकारले गैरकानुनी रूपमा, अमानवीय रूपमा चाहिँ गिरफ्तार गरेको छ। र म अलि अगाडि जोड्न चाहन्छु, अस्ति भएको दुर्गा प्रसाई अपहरणको शैलीमा मध्यरातमा सरकारले जब गिरफ्तार गर्यो, हिजो मात्र केपी शर्मा ओलीले भन्नुभएको भएछ कि दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। यो त गल्ती भयो। उहाँ कहाँ हुनुहुन्थ्यो 6 महिना अगाडि, जब चैत्र 15 गतेको त्यो घटनामा दुर्गा प्रसाई लगायतलाई त्यहाँका नियता मान्छेलाई बमबारी गरियो, गोली हानियो, नरसंहार गरियो। त्यसले के देखाउँछ भने जनताका प्रतिनिधिको रूपमा जसको वंशीय परम्परा हुँदैन त्यसले सत्ताको दुरुपयोग गर्दो रहेछ, जनताले दुःख पाउने रहेछन्। राजा र नेतामा त्यस्तो फरक हुन्छ। 6 महिना पछाडिको दृष्टिकोण कसरी बदलियो भने उसँग सत्ता केन्द्रित हुन्छ, राजासँग सत्ता केन्द्रित हुँदैन। राजा भनेको पुस्तौँसम्म तपाईँलाई अनन्तकालसम्म देश अगाडि बढोस् भन्ने अपेक्षा भएको हुनाले हामीले राज संस्थाको पक्षमा उभिनुपर्छ, राजालाई हामीले पुनर्स्थापित गर्नुपर्छ र सँगसँगै धर्मलाई पनि पुनर्स्थापित गर्नुपर्छ र राज संस्था र हिन्दू अधिराज्य राजनीतिभन्दा माथि हुनुपर्छ। राष्ट्रको एकतालाई जोड्ने यो तत्त्वलाई हामीले सर्वमान्य बनाएर अगाडि बढ्न सक्नुपर्छ र त्यसको लागि राजनीतिक दल, अहिलेको जेन्जी पुस्ता र तपाईँलाई राज संस्थालाई माथि राखेर अगाडि बढ्ने वातावरणको लागि, राष्ट्रिय मेलमिलापको लागि हामीले सबैलाई जोड्ने वातावरण बनाउन सक्यौँ भने मलाई लाग्छ अवश्य पनि देशले अगाडि बढ्ने वातावरण बन्छ। र।